त्यो सहकारीमा उहाँको निवेदन दर्ता लिए भने ल्याउनु पर्यो परेन?
उहाँले आफ्नो निवेदन फिर्ता लियो भने के हुन्छ?
उहाँले आफ्नो निवेदन फिर्ता लिनु सहकारीको त नि उसले नै फिर्ता लियो भने सकिहाल्यो नि तपाईँको चाहिँ निस्किनु परेन।
रवि लामिछाने निर्दोष भएर निस्किन्छन् बाहिर?
उहाँले चाहिँ अब तपाईँ फौजदारी मुद्दामा व्यक्तिवादी उसमा चाहिँ मुद्दामा त तपाईँको चाहिँ पीडितले चाहिँ नि म पीडित होइन, ऊबाट होइन, यो चाहिँ होइन, म मिलेँ भनेर आएर चाहिँ नि माग्यो भने तपाईँ हामी दुई देख्नु भएको छैन फौजदारी मुद्दामा सरकारी वकिल कार्यालय मार्फत हामीले चाहिँ नि मिलापत्र भएर आएको।
पीडितले नै।
उहाँले त मैले व्यक्ति लक्षित होइन, मैले रवि लामिछानेलाई उ गरेकै छैन, यो सरकारले प्रतिशोध लिएको भनेर त्यही सहकारीको चाहिँ नि पीडितले भनेको छ।
त्यसो भए नारायण बहादुर पहराईले अब आफ्नो उजुरी फिर्ता लिए भने रवि लामिछाने भोलि नै छुट्छन्?
छुट्नु परेन। रविजीलाई चाहिँ के भने नारायण बहादुर पहराई समेत भनेको छ, अरू व्यक्तिहरू पनि होला।
अरू पनि।
यो कन्डिसनहरूले गर्दाखेरि भोलि कानुनको कठघरामा गएर उहाँले
भनेपछि यो पहराईको जुन कुरा बाहिर आए, यिनले जुन खालको अहिले मिडियाबाजी नै भनौँ होइन, जुन खालको भइरहेको छ, यसले कहीँ न कहीँ रवि लामिछानेलाई राहत गर्छ भन्ने हो तपाईँको?
अफकोर्स सरकारी वकिल कार्यालय मार्फत निवेदन दिएर आउनु पर्यो, मैले यो बयान गरेको होइन, उहाँ निर्दोष हो, मेरो उजुरी मैले उजुरी उहाँको नाम मुख्य गरेर उजुरी गरेको छैन, त्यो मेरो उजुरीको प्रतिलिपि हार्ड कपी मलाई एभाइलेबल गराइयोस् भनेर निवेदन दिनु पर्यो नि त उहाँले।
मेरो उजुरी फिर्ता पाउँ भन्नु पर्यो उहाँले। त्यसो गर्यो भने उहाँले सफाइ पाउनुहुन्छ?
सम्भव छ, सम्भावना छ।
अदालतलाई झुक्क्याएको, प्रहरीलाई झुक्क्याएको भनेर उहाँले छुट पाउनु होला र? कानुनमा त छैन।
भोलि प्रहरी सरकारले झुक्क्याएको रहेछ भने त देखियो नि त, उहाँले झुक्क्याएको त निवेदनमा सकी छैन भने
होइन, पहिले निवेदन दिने, पछि मलाई फिर्ता गर्नुहोस्, मैले फिर्ता लिएँ भनेर त्यसो गर्दाखेरि त।
निवेदन दिँदाखेरि मैले निवेदन दिँदाखेरि सत्य चाहिँ के हुन्छ नि डग्दैन भन्ने कुरो त देखियो त। रवि लामिछाने जो सत्य हुनुहुन्थ्यो त्यही भएर अहिले उजुरीकर्ता भनेर प्रहरीले एक नम्बरमा राखेको व्यक्तिले नै I am not like this person.
तर उनलाई कसैले,
प्रहरीले जुन व्यक्ति भनेर मेरो नाम खोलिएको छ, मैले रवि लामिछानेको नाम लिएको छैन र अझ भन्दा कुनै पनि व्यक्ति लक्षित व्यक्ति म होइन है भनेर उहाँले स्पष्ट भन्दा भन्दै how can you say
तर उहाँले त्यो status लेखिसकेपछि नि अधिवक्ताज्यू, कतिपयले यसरी पनि उहाँलाई भन्दैछन् कि कतै यी उजुरीकर्ता होस्टाइल भए कि कसैले यिनलाई थर्काए कि तेरो उजुरी फिर्ताले, तेरो कारणले रवि लामिछाने भित्र गए, त्यसो पो गरे कि।
त्यो नेभर त्यो हुन सक्दैन, त्यो हुँदै हुँदैन, त्यो हुने कुरै होइन। रवि लामिछाने त गोर्खा मिडियाको कामदार नै हो।
तर अदालतले त्यसरी बुझेन नि सर, तपाईँ आफैले पनि बहस गर्नुभयो, त्यहाँका श्रीमानहरूले त्यसरी बुझेर ल भन्नुहोस् त। त्यसरी हो भने त उहाँलाई साधारण तारिकमा त्यही दिन छोडिदिन्थे।
बुझ्नु पर्ने थियो, अब बुझ्नु पर्ने थियो, बुझ्नु भएन र त हामी उसमा गयौँ के अरे, हामी बुझ्नु भएन र हामी उच्चमा गयौँ।
उच्च जानुभयो, उच्च जानुभयो, तर उच्चले जेल पठाइदियो।
अब त्यो गऱ्यो, अब त्यसलाई गऱ्यो, भोलि हामी सर्वोच्चमा आएका छौँ नि त, बुझाउनैका लागि हामी सर्वोच्च आएका छौँ।
अब सर्वोच्चमा कहिलेसम्म रवि लामिछानेलाई जेलबाट मुक्त गराउने प्रक्रिया यहाँले कहिलेबाट सुरु गर्नुहुन्छ? कहिले रवि लामिछाने छुट्छन्?
अब होइन, प्रक्रिया सुरु भइसकेको छ, सम्मानित सर्वोच्च अदालतमा प्रक्रिया सुरु भइसकेको छ, दर्ता भनेको हाम्रो प्रक्रिया हो। अब जति सक्दो प्रमाण पुग्छ र उहाँ छुट्नुहुन्छ।
जेलमा गएको पनि यत्रो दिन भइसक्यो होइन, उहाँले हिजो अस्ति मात्रै स्ट्याटसबाट आफ्नो कुरा राख्नुभयो, यत्रो दिनसम्म उहाँ पनि चुपचाप किन बस्नुभयो?
उहाँले सबै नपढेको पनि हुन सक्नुहुन्छ।
जेल गएको कुरा उहाँले सुन्नु भएन? यत्रो दिन मिडियामा सारा रवि लामिछानेको विषयमा सूचना थाहा नपाउने को जनता छ र सर विश्वमा?
उहाँले जेल गएको सुन्नुभयो होइन, उहाँले चाहिँ सूचना थाहा पाउनुभयो होला, तर मैले मेरा कारणले गयो भन्ने त उहाँलाई नहुन सक्छ नि त।
त्यत्रो समाचारमा आएका छन् सर सबै कुराहरू।
समाचारमा नारायणबहादुर पहराई भनेर त आएको छैन त, सुप्रिम सहकारीको रकम ठगी भनेको छ।
उजुरीकर्ता त उहाँ पनि हो, सुप्रिम सहकारीको पीडित भएको हिसाबले।
अब उजुरी गर्दा उहाँले मैले उजुरी गरेको छैन भन्नुभएको छ, मैले उजुरी गरेको छैन भन्नुभएको छ त। अब प्रहरीले भोलि उहाँहरू सहितका व्यक्तिलाई ल्याएर बयान गराएको थियो होला,
फेरि पहराईको उजुरीले मात्रै रवि लामिछाने भित्र गएका हुन् त सर, होइन नि?
समेत भनेको छ, अरू पनि होलान्।
लिगल कुरा भयो त्यो।
सुन, ऋण लिनलाई ऋण पत्रमा मैले सही गर्नु पर्यो, ऋण माग्न पर्यो के? मैले माग्दै नमागिकन लिएको पैसालाई तपाईँ ठगी कसरी हुन्छ? तपाईँ त्यहाँको ताला चाबी लिने, तपाईँ भण्डारे, अनि मलाई ठग्यो भन्नलाई के आधारमा भन्ने?
तर रवि लामिछाने जेल त गए नि त सर, हेर्नु त,
सहकारीको सञ्चालक समिति अब त्यही त अहिले तपाईँलाई आएको छ, सरकारले राजनीति खेले भनेको त प्रश्न भएको छ त। हाम्रो सम्मानित अदालतलाई कसैले बदनाम गराउन खोज्छ भने त्यस्ता व्यक्तिहरूलाई कानुनले दिने र हुनेसम्म, किनभने आज त्यो गरिएन भने भोलि फेरि अर्को
अरूले दुस्साहस गर्न सक्छ।
दोहोरिने, अर्को केस दोहोरिन सक्छ। त्यस कारण यस्ता व्यक्तिहरूलाई हदैसम्मको कारवाही गरेर सम्मान हुनुपर्छ।
त्यो भनेको जेलसम्मको सजाय हुन सक्छ उहाँलाई, विष्टलाई।
सम्मान जेल सजाय त के कागजातकै चाहिँ महलमा छ। महिमानजीले जुन गर्नुभयो, त्यो जुन एउटा हरकत गर्नुभयो नि, त्यो उहाँ आफैमा गल्ती हो र न्यायिक इतिहासमा सर्वोच्च अदालत यसरी चुक्न पुग्यो जुन एउटा कर्मचारीको कारणले गर्दाखेरि आज हामी नेपालीले न्यायिक इतिहासलाई हामीले शिर झुकाउन पर्ने कन्डिसन आएको छ। उसले गल्ती गर्यो,
तर अदालतभित्र त्यस्ता खालका गतिविधि पनि मान्छे गर्न सक्दो रहेछ हैन, त्यो खालको चाहिँ हिम्मत गर्दो रहेछ मान्छे त्यतिकै आँट त आएन होला नि सर।
तपाईँलाई एउटा होइन, त्यो यसको पछाडिको भोलि इन्भेस्टिगेसन हुँदैछ त, हिजो प्रहरीले थुनिएको छ, त्यहाँ पनि होला केही होला। सीके राउतजीले भनिसक्नु भएको छ, आज हाम्रा दुईटा जल्दा बल्दा पार्टीहरू, मधेस केन्द्रित पार्टीहरू आज हामी एक हुँदै गरेको अवस्थामा हामीहरूको एकतालाई भान्नका लागि षड्यन्त्र भयो भनेर सीके प्रसाईजीले भन्नुभएको छ।
षड्यन्त्र भयो भनेको छन् उनीहरूले।
किनभने ती महिमानजीलाई हिजो मात्रै सनक चढ्नुपर्ने आधार के थियो त? सनक चढ्नु त अस्ति पनि चढ्न सक्थ्यो, तिनी त त्यही सर्वोच्च अदालतका सेक्सन अफिसर हुन् नि त।
हो,
तिनले लेखेको पत्र चल्दो रहेछ भने अस्ति लेख्न सक्थे, आज लेख्न सक्थे, हिजै लेख्नुको पछाडि के थियो होइन?
त्यही दिन सनक किन चढे
दालमा काला कुछ है भन्ने कुराहरू कसैले परिचालन गरेको हुनसक्छ भनेर सीके प्रसाईजीले जुन शब्द भन्नुभएको छ, उहाँकै शब्दलाई मैले सापटी लिएर बोल्नु पर्दाको अवस्थामा डाक्टर साहबको शब्दलाई मैले चाहिँ नि सापटी लिएर बोल्दाखेरि something is wrong, so we must to चाहिँ नि इन्भेस्टिगेसन इन हिज.
भने चाहिँ कसैले परिचालन गर्यो भन्ने हो।
ठुलालाई चाहिँ सानोलाई ऐन भन्ने कुराहरू प्रष्ट देखिया छ। किनभने हिजोको घटनाले यदि अरू हुन्थ्यो भने तपाईँलाई एउटा कुरो यहाँनिर म भन्छु, रिगलको केस र
रेशम चौधरीको केस,
रेशम चौधरीको केस एउटै प्रकृतिका, एउटै व्यक्तिबाट एउटै उसमा के भएको सजाय माफी भएको केस हो। हेकार होस्। रिगललाई के, रिगल नेपाली काङ्ग्रेसको कार्यकर्ता मात्रै थियो, नेता थिएन। त्यसकारण सम्मानित अदालतले के गरियो, रिगलको मुद्दालाई तुरुन्त उ गरियो, छिनोफानो भयो, छिटो पेशीमा चढ्यो र
माफीलाई बदर गरिदियो,
माफीलाई बदर गर्यो। ऊ अहिले जेलमा छन्।
जेलमै छ।
तर रेशम चौधरी कार्यकर्ता होइन, ऊ नेता थिए।
नेता थिए, सांसद थिए।
सुन्नुहोस् न, म भन्दैछु, नेता थिए। त्यसले गर्दाखेरि मुद्दा केमा रह्यो, विचाराधीन अवस्थामा छ। अझै 1-1.5 वर्ष फैसला हुने अवस्था देखिँदैन।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ विशेष संवादका लागि। मसँग यति बेला चर्चित अधिवक्ता मानव तथा समाजशास्त्री खगेन्द्र चापागाईँज्यू हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
म एकदम ठिक छु।
यो दुईटा विषयमा म विशेष गरी सरसँग जान्न चाहन्छु, आम दर्शकलाई पनि जानकारी होस्। दुईटा घटना, एउटा न्यायालय क्षेत्रमै भनौँ, मलाई लाग्छ यो पहिलो घटना हुन सक्छ। हुन त योभन्दा अगाडि पनि त्यस्ता खालका पत्रहरू आए अदालतबाट भन्ने कुराहरू भयो। रेशम चौधरीको हकमा जुन सर्वोच्च अदालतका एकजना शाखा अधिकृत महिमान सिंह विष्टले जुन फेक पत्र काटेर जुन खालको वितण्डा मचाए नि, त्यसले सिङ्गो न्यायालयमाथि नै प्रश्न उठेन सर? यहाँहरूले जस्तो कानुनका विद्यार्थी तपाईँहरूले चाहिँ यो घटनालाई कसरी लिनुभएको छ?
वास्तवमा भन्ने भने यो एउटा कुरो चाहिँ हुन नहुने कुरा हो, त्यो गर्न नहुने। न्यायिक प्रणालीमा सर्वोच्च अदालतको अथवा चाहिँ उसको प्रणालीमै नेपालको परिप्रेक्ष्यमा यो पहिलो घटना भन्नुपर्छ।
हेर्नुहोस् त, अब
र अहिले चाहिँ जनताहरूले जुन म एउटा समाजशास्त्रीय दृष्टिकोणबाट, म अहिले कानुनको विद्यार्थी नभएर म एउटा समाजशास्त्रीको हिसाबले मैले समाजशास्त्रीय दृष्टिकोणबाट मैले बोल्नु पर्दा भन्नु पर्दाको अवस्थामा समाजमा अन्तिम उपाय भनेको जहाँ जे जस्तो सुकै हुँदाखेरि पनि सर्वोच्च अदालतमा गएपछि न्याय पाइन्छ भन्ने एउटा जुन सामाजिक दृष्टिकोण थियो विक्षिप्त बनाएको छ। किनभने ठुलालाई चाहिँ सानोलाई ऐन भन्ने कुराहरू प्रष्ट देखिया छ। किनभने हिजोको घटनाले यदि अरू हुन्थ्यो भने तपाईँलाई एउटा कुरो यहाँनिर म भन्छु, रिगलको केस र
रेशम चौधरीको केस,
रेशम चौधरीको केस एउटै प्रकृतिका, एउटै व्यक्तिबाट एउटै उसमा के भएको सजाय माफी भएको केस हो। हेकार होस्। रिगललाई के, रिगल नेपाली काङ्ग्रेसको कार्यकर्ता मात्रै थियो, नेता थिएन। त्यसकारण सम्मानित अदालतले के गरियो, रिगलको मुद्दालाई तुरुन्त उ गरियो, छिनोफानो भयो, छिटो पेशीमा चढ्यो र
माफीलाई बदर गरिदियो,
माफिला बदर गर्यो, ऊ अहिले जेलमा छन्।
जेलमै छ।
तर रेशम चौधरी कार्यकर्ता होइन, नेता थिए।
नेता थिए, सांसद थिए।
सुन्नुहोस् न, म भन्दैछु, नेता थिए। त्यसले गर्दाखेरि मुद्दा केमा रह्यो? विचाराधीन अवस्थामा छ। अझै 1-1.5 वर्ष फैसला हुने अवस्था देखिँदैन। भनेपछि के भयो त? नजिर त हिजो रिगलका केसले पनि कायम भएको हो नि। तर हिजो जुन भयो न्यायिक इतिहासमा, नेपालको न्यायिक इतिहासमा यो हुन नहुने काम थियो।
यो त लज्जास्पद कुरा भयो नि अधिवक्ताज्यू, किनभने मान्छेले अब हामीले दर्जनौं पटक यहाँसँग सयौं पटक बहस गरेका छौँ कि न्यायालय अन्तिम एउटा आशाको केन्द्र हो।
यो त सबैभन्दा लज्जास्पद। यो न्यायमूर्ति, न्यायालय, नेपालका सम्मानित अदालतहरू हाम्रा मन्दिर हुन्। यी मन्दिरमा कसैले त्यहाँ उ नगर्दा हुन्छ। तर हिजो जुन महिमानजीले जुन गर्नुभयो, त्यो जुन एउटा हरकत गर्नुभयो नि, त्यो उहाँ आफैमा गल्ती हो। र न्यायिक इतिहासमा सर्वोच्च अदालत कसरी चुक्न पुग्यो, जुन एउटा कर्मचारीको कारणले गर्दाखेरि आज हामी नेपालीले न्यायिक इतिहासलाई हामीले शिर झुकाउन पर्ने कन्डिसन आएको छ। अब त्यहाँ फेरि म भन्छु, 4 घन्टामा फेरि हताश हताश गरेर निर्णय सच्याइएर यदि रेशम चौधरीजी नेता नभई कार्यकर्ता हुनुहुन्थ्यो भने त्यो 4 घन्टामा उहाँ पक्कै पनि निस्किनुहुने थिएन।
अदालतले फेरि गलत त गम्भीर त्रुटि भएको हो नि सर।
त्रुटि गरे हो
एउटा कर्मचारीले सर्वोच्च अदालत
एउटा कर्मचारीले त्यो गरेको त न्यायिक इतिहासमा सबैभन्दा ठुलो चाहिँ नि कलङ्क को हुनेछ भने यिनै सेक्सन अफिसर हुनेछन्। किनभने हाम्रो न्याय प्रणालीलाई मैले तपाईँलाई भनेको छु, सम्मानित अदालत हाम्रा मन्दिर हुन् र न्यायमूर्तिहरू हाम्रा पुजारी हुन्। हिजो के भयो भने त्यही न्याय मन्दिरभित्रकै न्यायिक मन्दिर हाम्रो एउटा ऊभित्रको चाहिँ नि हाम्रो आस्थाको केन्द्रभित्रको एउटा कर्मचारीलाई सनक चलेको आधारमा आज के गर्यो, आज हिस्ट्रीलाई नै, न्यायिक हिस्ट्रीलाई नै के गरिदियो, उसले इतिहासलाई नै दाग लगाइदिएको अवस्था छ।
दाग लगायो भने,
उसले गल्ती गर्यो,
तर अदालतभित्र त्यस्ता खालका गतिविधि पनि मान्छे गर्न सक्दो रहेछ हैन, त्यो खालको चाहिँ हिम्मत गर्दो रहेछ मान्छे त्यत्तिकै आँट त आएन होला नि सर।
तपाईँलाई एउटा होइन, त्यो यसको पछाडिको भोलि इन्भेस्टिगेसन हुँदैछ त, हिजो प्रहरीले थुनिएको छ, त्यहाँ पनि होला केही होला। सीके राउतजीले भनिसक्नु भएको छ, आज हाम्रा दुईटा जल्दा बल्दा पार्टीहरू, मधेस केन्द्रित पार्टीहरू आज हामी एक हुँदै गरेको अवस्थामा हामीहरूको एकतालाई भान्नका लागि षड्यन्त्र भयो भनेर सीके प्रसाईजीले भन्नुभएको छ।
षड्यन्त्र भयो भनेको छन् उनीहरूले।
किनभने ती महिमानजीलाई हिजो मात्रै सनक चढ्नुपर्ने आधार के थियो त? सनक चढ्नु त अस्ति पनि चढ्न सक्थ्यो, तिनी त त्यही सर्वोच्च अदालतका सेक्सन अफिसर हुन् नि त।
हो,
तिनले लेखेको पत्र चल्दो रहेछ भने अस्ति लेख्न सक्थे, आज लेख्न सक्थे, हिजै लेख्नुको पछाडि के थियो होइन?
त्यही दिन सनक किन चढे
दालमा काला कुछ है भन्ने कुराहरू कसैले परिचालन गरेको हुन सक्छ भनेर सीके प्रसाईजीले जुन शब्द भन्नुभएको छ, उहाँकै शब्दलाई मैले सापटी लिएर बोल्नु पर्दाको अवस्थामा डाक्टर साहबको शब्दलाई मैले चाहिँ नि सापटे लिएर बोल्दाखेरि something is wrong, so we must to चाहिँ नि इन्भेस्टिगेसन इन his act.
भने चाहिँ कसैले परिचालन गर्यो भन्ने हो। तर उहाँले त्यो कसैले भन्दैमा कसैले गराउँदैमा आफ्नो पुरै सिङ्गो जीवन हैन, करियर नै बदनाम गराउने, एउटा सिङ्गो न्यायालयलाई नै बदनाम गराउने त्यो आँट गर्नु,
तपाईँलाई के हुन्छ भने कुनै पनि कुराको त्यो मुड चाहिँ एकै फेरि चेन्ज हुने हो क्या सर, सधैँ त्यो एउटै मानसिकता हुँदैन। मान्छेका मानसिक 24 घन्टामा 24 फेरि परिवर्तन हुन्छ। यो किनभने म मानसिक अथवा चाहिँ त्यो मस्तिष्क अथवा उसको डाक्टर म होइन, म कानुनको मात्रै विद्यार्थी हुँ। तर म के भन्छु भने व्यक्तिका चाहिँ त्यो 24 घन्टाको प्रहरमा विभिन्न प्रकारका मुडहरू आउँछन्, त्यो मुडलाई पनि कसैले चाहिँ डाइभर्ट गर्न सक्छ के। त्यसले गर्दाखेरि कतै डाक्टर साहबको शब्दलाई नै सापटी लिँदाखेरि कसैले त्यहाँ उहाँलाई उमालेको पो हो कि, त्यो सनक चढाइदिएको पो हो कि, त्यो हुन सक्छ।
त्यो पनि आशंका छ हैन। ओके, अब सर तपाईँ कानुनको विद्यार्थी, अब तपाईँले त्यही सयौं मुद्दाहरू हेर्नुभयो, त्यही सर्वोच्च अदालतमा वकालत गर्नुभएको छ। अब उहाँलाई चाहिँ के होला कारबाही, कस्तो खालको चाहिँ कारबाही हुन सक्छ त्यो खालको जुन उहाँले गर्नुभयो काम?
उहाँलाई त कारवाही त हुन्छ त, सरकारी छाप कृत्य जुन आफूले गर्नै नपाउने अधिकार प्रयोग गर्नु भएको छ त उहाँले।
कागजात त्यो त एउटा भइ नै हाल्यो।
अब सुन्नुहोस् न, उहाँले गर्नै नपाउनु, आफ्नो अधिकारले नदिएको, अख्तियारले नदिएको चाहिँ काम गरिसकेपछि अख्तियार प्राप्त व्यक्तिले आफूले नपाएको चाहिँ नि अख्तियार प्रयोग गर्छ भने त उहाँलाई आफ्नो अख्तियारी दुरुपयोग गरेको भइ भएन। उहाँलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि जाँचबुझ गर्नुपर्छ। हाम्रो सम्मानित अदालतलाई कसैले बदनाम गराउन खोज्छ भने त्यस्ता व्यक्तिहरूलाई कानुनले दिने र हुनेसम्म, किनभने आज त्यो गरिएन भने भोलि फेरि अर्को
अरूले दोषसाहस गर्न सक्छ,
दोहोरिने, अर्को केस दोहोरिन सक्छ। त्यस कारण यस्ता व्यक्तिहरूलाई हदैसम्मको कारवाही गरेर सम्मान हुनुपर्छ।
त्यो भनेको जेलसम्मको सजाय हुन सक्छ उहाँलाई, विष्टलाई।
सम्मान जेल सजाय त के कागजातकै चाहिँ महलमा छ र अब इन्भेस्टिगेसनको चाहिँ नि दायरामा हुनुहुन्छ। सम्मानित अदालतमा भोलि चाहिँ पेस हुँदाखेरि अथवा प्रहरी प्रशासनले गर्दा, सम्मानित अदालतले गर्दाखेरि भोलि उहाँ पक्कै पनि त्यो प्रकारको एउटा ऊ होला,
कसुर अनुसारको सजाय उहाँले भोग्छन् होइन?
भोग्नुपर्छ, भोग्नु।
ओके अधिवक्ताज्यू, अब म अर्को प्रसङ्गमा जान्छु, खास गरी रवि लामिछानेको विषयमा, जो अहिले रूपन्देही कारागारमा उच्च अदालतको आदेशअनुसार कारागारमा हुनुहुन्छ र पर्सामा चाहिँ खास सानो पाइला सहकारीमा अहिलेसम्म पनि मुद्दा दायर अदालतमा नपुगिसकेको अवस्था छ र पछिल्लो समय एउटा कुरा चाहिँ निकै भाइरल भइरहेको छ।
हजुर
सुप्रिम सहकारीका पीडित एकजना नारायण बहादुर पहराईको एउटा स्ट्याटसलाई लिएर निकै अहिले चर्चा बहस भइरहेको छ कि उनले मैले चाहिँ रविलाई कसैलाई दोषी बनाएर मैले निवेदन गरेको थिएन, तर मेरो निवेदनलाई गलत रूपमा प्रयोग गरियो भनेर त्यो कुराहरू अहिले बाहिर चर्चा भइरहेको छ।
हजुर,
र तपाईँ आफै पनि रवि लामिछानेको पक्षमा मुद्दा लड्नु भएको छ, एउटा कानुनी सल्लाहकारको रूपमा तपाईँले काम गरिसक्नु भएको छ, योलाई कसरी लिने हामीले?
मैले तपाईँलाई हिजै पनि भनेको छु, आज पनि भनेको छु, भोलि पनि भनेको छु। रवि लामिछानेज्यू सहकारीको केसमा म फेरि रिपिट गरेँ, तपाईँ याद गर्नुहोला, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी देश विदेशमा रहनुभएको साथीहरूलाई म प्रत्यक्ष यही टेलिभिजनबाट आज फेरि रिपिट के गर्न चाहन्छु भने रवि लामिछानेज्यूले सहकारीमा प्रत्यक्ष संलग्नता देखिँदैन भनेर मैले पटक पटक भनेको थिएँ। आज पनि भनेको छु, भोलि पनि भन्छु र हिजो पनि भन्ने गरेका थिएँ, अहिले पनि भन्दैछु। किनभने सहकारीमा उहाँको कहीँ पनि हस्तलिखित र विभिन्न ऊहरू छैन। र अर्को सहकारी ऐनले उहाँलाई एउटा कास्की जिल्ला अदालतमा उहाँलाई कारवाही गरिसकेपछि मैले तपाईँलाई पटक पटक भनेको थिएँ, अन्य सहकारीमा उहाँको ऊ गर्न मिल्दैन, किनभने त्यो कानुन विपरीत हुन्छ। किनभने लोकेटेड पर्सन लोकेटेड एरिया भन्छ। एउटा व्यक्तिले आफू बसेको एरियामा मात्र, लोकेसनमा मात्रै के गर्न सक्छ? सहकारीको सदस्य बन्न सक्छ, धेरै ठाउँमा बन्न सक्दैन। त्यो बनेको रहेछ भने पनि स्वतः खारेज हुन्छ भनेर त सहकारी ऐनले स्पष्ट व्याख्या गरेको छ। त्यो अवस्थामा तपाईँ हामीले के भयो भन्दाखेरि उहाँ सहकारीका 6वटा सहकारी कसरी लिन भ्याउनु त? एउटा सहकारी भन्दा बन्न मिल्दैन, दोस्रो कुरो चाहिँ नि उन त बनिया रहेछ भने पनि स्वतः खारेजी हुन्छ त भनिसकेको छ।
त्यसकारण ठगी भयो भन्दैछ नि त।
अनि त्यहाँबाट म तपाईँलाई भन्दैछु, ठगी कसरी हुन्छ? सहकारी मैले पैसै लिएको छैन, ठगी सहकारी हुन्छ। मैले लिँदाखेरि सहकारीमा हुनु, म मेम्बर बन्नु पऱ्यो के पहिलो कुरो, फर्स्ट अफ अल। मैले ऋण लिनलाई सुन, ऋण लिनलाई ऋण पत्रमा मैले सही गर्नु पर्यो, ऋण माग्न पर्यो के?
त्यो त लिगल कुरा भयो, लिगल कुरा भयो त्यो।
मैले माग्दै नमागिकन लिएको पैसालाई तपाईँ ठगी कसरी हुन्छ? तपाईँ त्यहाँको ताला चाबी लिने, तपाईँ भण्डारे, अनि मलाई ठग्यो भन्नलाई के आधारमा भन्ने?
तर रवि लामिछाने जेल त गयो नि त सर, हेर्नु त।
सहकारीको सञ्चालक समिति अब त्यही त अहिले तपाईँलाई आएको छ, सरकारले राजनीति खेले भनेको त प्रश्न भएको छ त। प्रतिशोध लिएको पनि ती नारायण बहादुर प्रसाई उसले अहिले आएर भन्नु भएन,
त्यसो भए गलतले अदालतले गलत गर्यो भन्ने हो।
उहाँले भन्नु भएन मलाई नारायण बहादुर पहराईको चाहिँ जाहेरीले भनेर भनेको छ, समेतको जाहेरीले भनेको छ।
पहराई
उहाँले भन्नुभएको छ म कुनै पनि व्यक्तिको लक्षित होइन, मैले मेरो सहकारीमा जम्मा गरेका रकम फिर्ता पाउँ मात्रै भन्न गएको हुँ।
म त उजुरी पनि फिर्ता लिन्छु भनेर उहाँले स्ट्याटस लेख्नु भएको छ।
यदि व्यक्ति लक्षित रहेछ भने म के गर्छु, मेरो उजुरी फिर्ता लिन तयार छु भन्नुभएको छ। अब नारायण बहादुर पहरियाईको चाहिँ नि हामीले निवेदन खोज्नु पर्यो कि परेन?
पहराई
त्यो सहकारीमा उहाँको निवेदन दर्ता लिए भने ल्याउनु पर्यो परेन?
उहाँले आफ्नो निवेदन फिर्ता लियो भने के हुन्छ?
उहाँले आफ्नो निवेदन फिर्ता लिनु सहकारीको चाहिँ उसले नै फिर्ता लियो भने सकिहाल्यो नि, तपाईँको चाहिँ निस्किनु परेन।
रवि लामिछाने निर्दोष भएर निस्किन्छन् बाहिर,
उहाँले चाहिँ अब तपाईँ फौजदारी मुद्दामा व्यक्तिवादी उसमा चाहिँ मुद्दामा त तपाईँको चाहिँ पीडितले चाहिँ म पीडित होइन, ऊबाट होइन, यो चाहिँ होइन, म मिलेँ भनेर आएर चाहिँ माग्यो भने तपाईँ हामी जुन देख्नु भएको छैन फौजदारी मुद्दामा सरकारी वकिल कार्यालय मार्फत हामीले चाहिँ मिलापत्र भएर आएको।
पीडितले नै।
उहाँले त मैले व्यक्ति लक्षित होइन, मैले रवि लामिछानेलाई उ गरेकै छैन, यो सरकारले प्रतिशोध लिएको भनेर त्यही सहकारीको चाहिँ नि पीडितले भनेको छ।
त्यसो भए नारायण बहादुर पहराईले अब आफ्नो उजुरी फिर्ता लिए भने रवि लामिछाने भोलि नै छुट्छन्?
छुट्नु परेन। रविजीलाई चाहिँ के भने नारायण बहादुर पहराई समेत भनेको छ, अरू व्यक्तिहरू पनि होला।
अरू पनि छन् नि उजुरीकर्ता त।
अब हामीले त्यो अनुसन्धान गर्नुपर्छ कि सरकारले प्रतिशोध साधेको हो कि नारायण बहादुर पहराईले चाहिँ नि झुट बोलेका हुन् भन्ने कुरो। अब सम्मानित अदालत
फेरि यी पहराईले पनि अहिले जब रवि लामिछाने थुनामा के अरे जेलमा गएको पनि यत्रो दिन भइसक्यो होइन, उहाँले हिजो अस्ति मात्रै स्ट्याटसबाट आफ्नो कुरा राख्नुभयो, यत्रो दिनसम्म उहाँ पनि चुपचाप किन बस्नुभयो?
उहाँले सबै नपढेको पनि हुन सक्नुहुन्छ।
जेल गएको कुरा उहाँले सुन्नु भएन? यत्रो दिन मिडियामा सारा रवि लामिछानेको विषयमा सूचना थाहा नपाउने को जनता छ र सर विश्वमा?
उहाँले जेल गएको सुन्नुभयो होइन, उहाँले चाहिँ सूचना थाहा पाउनुभयो होला, तर मैले मेरा कारणले गयो भन्ने त उहाँलाई नहुन सक्छ नि त।
त्यत्रो समाचारमा आएका छन् सर सबै कुराहरू।
समाचारमा नारायणबहादुर पहराई भनेर त आएको छैन त, सुप्रिम सहकारीको रकम ठगी भनेको छ।
उजुरीकर्ता त उहाँ पनि हो, सुप्रिम सहकारीको पीडित भएको हिसाबले।
अब उजुरी गर्दा उहाँले मैले उजुरी गरेको छैन भन्नुभएको छ त, मैले उजुरी गरेको छैन भन्नुभएको छ त। अब प्रहरीले भोलि उहाँहरू सहितका व्यक्तिलाई ल्याएर बयान गराएको थियो होला,
फेरि पहराईको उजुरीले मात्रै रवि लामिछाने भित्र गएका हुन् त सर, होइन नि?
समेत भनेको छ, अरू पनि होलान्, अरू पनि त त्यही होला। भोलि हामी एकजना व्यक्तिले त्यो भनिसकेपछि जब मैले नामै कोट गरेको छैन भनेपछि अर्को व्यक्तिले पनि नगरेको हुन सक्दैन। अब त यहाँनिर
होइन, व्यक्तिको नाम कोड नगरे पनि, तपाईँ अधिवक्ता हो सर, व्यक्तिको नाम कोड नगरे पनि जस्तो गोर्खा मिडिया नेटवर्कको कुराहरू उनीहरूले गरेका छन्, हाम्रो पैसा यहाँबाट यता गयो,
तपाईँलाई म यहाँ भन्दैछु, गोर्खा मिडियाको कुरो भनेको तपाईँलाई मैले पटक पटक भनेको छु। गोर्खा मिडिया के हो? सरकारको अन्डरको ऊ हो। गोर्खा मिडिया सरकार हो। गोर्खा मिडिया चाहिँ कम्पनी ऐन अन्तर्गत दर्ता भएको संस्था हो। र गोर्खा मिडियाको पैसाको दावेदार को हो भन्दाखेरि गोर्खा मिडियाको सञ्चालक समितिको अध्यक्षले मेरो पैसा हिनामिना भयो भनेर फलानाबाट असुल उपर गरी पाऊँ भनेर देवानी
मुद्दामा जाने भयो,
मुद्दामा आउने हो, देवानी संहिता अन्तर्गत आउने हो, फौजदारीमा जाँदैन, व्यक्तिवादी देवानी उसमा जान्छ, लेनदेनको रकममा जान्छ।
फौजदारीमा जाने भएन।
यो भने त सहकारी भनेको त ब्याङ्किङमा जान्छ, जुन सहकारीमा रवि लामिछानेको संलग्नताको लागि प्रमाण छैन। पटक पटक
त्यसो भए ठिक छ सर। अब यो पहराईले जसरी अब यो बाहिर आए, सोसल मिडियामा आफ्ना कुराहरू राखे, अब उनले अदालत समक्ष गएर या प्रहरी समक्ष गएर कहाँ गएर चाहिँ यो कुराहरू भन्यो भने
उहाँले अदालतमा गएर म दिन्छु निवेदन दिनु पर्यो नि, सरकारी वकिल कार्यालय मार्फत निवेदन दिएर आउनु पर्यो। मैले यो बयान गरेको होइन, उहाँ निर्दोष हो, मेरो उजुरी मैले उजुरी उहाँको नाम मुख्य गरेर उजुरी गरेको छैन, त्यो मेरो उजुरीको प्रतिलिपि हार्ड कपी मलाई एभाइलेबल गराइयोस् भनेर निवेदन दिनु पर्यो नि त उहाँले।
मेरो उजुरी फिर्ता पाउँ भन्नु पर्यो उहाँले। त्यसो गर्यो भने उहाँले सफाइ पाउनुहुन्छ?
सम्भव छ, सम्भावना छ।
अदालतलाई झुक्क्याएको, प्रहरीलाई झुक्क्याएको भनेर उहाँले छुट पाउनु होला र? कानुनमा त छैन।
भोलि प्रहरी सरकारले झुक्क्याएको रहेछ भने त देखियो नि त, उहाँले झुक्क्याएको त निवेदनमा सकी छैन भने
होइन, पहिले निवेदन दिने, पछि मलाई फिर्ता गर्नुहोस्, मैले फिर्ता लिएँ भनेर त्यसो गर्दाखेरि त
निवेदन दिँदाखेरि मैले निवेदन दिँदाखेरि रवि लामिछाने भनेर व्यक्ति लक्षित छैन भनेको छ नि त। उहाँले त्यो के गरे भने उहाँलाई अहिले ऊ चढेर हिजो सर्वोच्च हिजो
फेरि पहराईको निवेदनबाट मात्रै रवि लामिछाने भित्र गएका पनि त होइनन् नि।
उनकाबाट मात्रै होइन, सुन्नुहोस् न म तपाईँलाई, त्यसरी उहाँले जुन भन्नुभएको छ नि, हामी चाहिँ नि र म स्वयं पनि के हो भन्दाखेरि व्यक्ति लक्षित होइनौँ, हामी चाहिँ नि संस्था लक्षित हौँ भनेर आएको छ नि त। संस्था लक्षितको अवस्थामा व्यक्तिलाई त सम्झाउन पाइएन, व्यक्तिको कुरो गर्न पाइएन। अनि अर्को कुरो के भनेको छ भने ऊ व्यक्तिले जब कि तपाईँलाई मैले बोलेकै छैन भने मेरो नाम राखेर तपाईँलाई किन उ गर्ने, यो कन्डिसनहरूले गर्दाखेरि भोलि कानुनको कठघरामा गएर उहाँले
भनेपछि यो पहराईको जुन कुरा बाहिर आए, यिनले जुन खालको अहिले मिडियाबाजी नै भनौँ होइन, जुन खालको भइरहेको छ, योले कहीँ न कहीँ रवि लामिछानेलाई राहत गर्छ भन्ने हो तपाईँको?
अफकोर्स सत्य चाहिँ के हुन्छ नि डग्दैन भन्ने कुरो त देखियो त। रवि लामिछाने जो सत्य हुनुहुन्थ्यो त्यही भएर अहिले उजुरीकर्ता भनेर प्रहरीले एक नम्बरमा राखेको व्यक्तिले नै I am not like this person,
तर उनलाई कसैले,
प्रहरीले जुन व्यक्ति भनेर मेरो नाम खोलिएको छ, मैले रवि लामिछानेको नाम लिएको छैन र अझ भन्दा कुनै पनि व्यक्ति लक्षित व्यक्ति म होइन है भनेर उहाँले स्पष्ट भन्दा भन्दै how can you say
तर उहाँले त्यो status लेखिसकेपछि नि अधिवक्ताज्यू, कतिपयले यसरी पनि उहाँलाई भन्दैछन् कि कतै यी उजुरीकर्ता होस्टाइल भए कि कसैले यिनलाई थर्काए कि तेरो उजुरी फिर्ताले, तेरो कारणले रवि लामिछाने भित्र गए, त्यसो पो गरे कि।
त्यो नेभर नेभर, त्यो हुन सक्दैन, त्यो हुँदै हुँदैन, त्यो हुने कुरै होइन। र नारायण बहादुर पहराई मात्रै होइन नि, त्यहाँ उजुरीकर्ता कति छन्, सहकारीमा अरू पनि त व्यक्ति छन् नि, एउटा नारायण बहादुर पहराईलाई मात्रै भनेर होइन नि त। हामीले भन्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ के हुन्छ, नारायण बहादुर पहराई आफै आएका हुन् के, यहाँ होस्टाइल र सोस्टाइलको कुरा हुँदैनन्। होस्टाइल गरेर आफ्नै खुट्टामा बन्चर कसैले हान्दैन, त्यो पनि याद।
त्यही त, उनले अहिले त्यस्तो भने पनि त भोलि उहाँको निवेदन अनुसार प्रक्रिया अगाडि बढेको छ, अनुसन्धान भएको छ, अदालती प्रक्रिया भएको छ।
त्यही भएर त हिजो रवि लामिछानेज्यूले भन्नुभएको छ त, मेरो हार्ड कपी मलाई सो गर्नुहोस् न त, I need hard copy. मैले सिग्नेचर कहाँ कहाँ गरेँ त्यो कपी त मलाई चाहियो नि त भनेको रिजन यही हो कि हामीले हिजो पनि भनेको
त्यो सफ्टवेयर बाहेकको भन्नुभएको छ उहाँले, होइन? सफ्टवेयर बाहेकको
सफ्टवेयर बाहेकको मेरो हार्ड कपी चाहियो त भन्नुभएको छ।
ऋणका कुराहरू मैले सिग्नेचर गरेको अन्य कुराहरू भनेको छ है।
त्यसो भए
तर ब्याङ्क भाउचरका कारण, अन्य डकुमेन्टका कारण, अन्य प्रमाणका कारण त उहाँलाई अदालतले,
ए बाबु तपाईँलाई मैले कसो ब्याङ्क भाउचर, तपाईँ मेरा काम गर्ने मान्छे हो, तपाईँलाई मैले भनेपछि यो काम गर्नु होला भनेपछि तपाईँले मसँग मैले भनेको काम गर्नु भने भोलि मलाई निकालिदिन्छु भने आएर तँलाई डर हुन्छ हुँदैन? रवि लामिछाने त गोर्खा मिडियाको कामदार नै हो,
तर अदालतले त्यसरी बुझेन नि सर। तपाईँ आफैले पनि बहस गर्नुभयो, त्यहाँका श्रीमानहरूले त्यसरी बुझेर ल भन्नुहोस् त। त्यसरी हो भने त उहाँलाई साधारण तारिकमा त्यही दिन छोडिदिन्थे।
बुझ्नु पर्ने थियो। अब बुझ्नु पर्ने थियो, बुझ्नु भएन र त हामी उसमा गयौँ के अरे, हामी बुझ्नु भएन र हामी उच्चमा गयौँ।
उच्च जानुभयो, उच्च जानुभयो, तर उच्चले जेल पठाइदियो।
अब त्यो गऱ्यो, अब त्यसलाई गऱ्यो, भोलि हामी सर्वोच्चमा आएका छौँ नि त, बुझाउनैका लागि हामी सर्वोच्च आएका छौँ।
अब सर्वोच्चमा कहिलेसम्म रवि लामिछानेलाई जेलबाट मुक्त गराउने प्रक्रिया यहाँले कहिलेबाट सुरु गर्नुहुन्छ? कहिले रवि लामिछाने छुट्छन्?
अब होइन, प्रक्रिया सुरु भइसकेको छ, सम्मानित सर्वोच्च अदालतमा प्रक्रिया सुरु भइसकेको छ, दर्ता भनेको हाम्रो प्रक्रिया हो। अब जति सक्दो प्रमाण पुग्छ र उहाँ छुट्नुहुन्छ, ढुक्क हुनुहोस्। र तपाईँलाई यही मिडिया मार्फत भन्छु, 84 सालको प्रधानमन्त्री रवि लामिछाने हुन्, सोचेर बस्नुहोस्। म
84मा चुनाव लड्न पाउँदैनन् भन्दैछन् कतिपयले।
सम्पूर्ण प्यारा दाजुभाइ दिदीबहिनीलाई म के भन्छु भने 84मा रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनुहोस्। जय घन्टी।
हस् अधिवक्ताज्यू, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् धन्यवाद। हस् धन्यवाद।